क्रिकेटको महाकुम्भ अर्थात् टी-२० विश्वकप 2026 सुरु हुन अब मात्र 8 दिन बाँकी छ। विश्वकप नजिकै गर्दा देश तथा विदेशका समर्थकहरूमा उत्साहको माहौल छ। 7 फेब्रुअरीदेखि भारत र श्रीलङ्कामा आयोजना हुने प्रतियोगितामा नेपाल पनि सहभागी छ। समग्रमा नेपाल तेस्रो पटक टी-२० विश्वकप खेल्दैछ। अघिल्लो विश्वकपमा जितविहीन बनेको नेपाल आसन्न टी-२० विश्वकपमा शानदार प्रदर्शन गर्ने तयारीमा छ। विश्वकपमा खेल जित्ने मात्र होइन, यसपालि नेपालको लक्ष्य सुपर 8मा स्थान बनाउनेछ। तर बलियो राष्ट्रहरूको समूहमा रहेको नेपाललाई सुपर 8मा स्थान बनाउन त्यति सजिलो भने छैन। सुपर 8को सपना बोकेको नेपालका आफ्नै केही कमजोरीहरू छन्। यसैबीच आजको यस भिडियोमा आसन्न टी-२० विश्वकपमा शानदार प्रदर्शन गर्ने लक्ष्यमा रहेको नेपालका केही कमी कमजोरीबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
तेस्रो पटक टी-२० विश्वकप खेल्न लागेको नेपाल यति बेला भारतको मुम्बईमा छ, जहाँ ऊ मुम्बईको घरेलु टोलीसँग अभ्यास खेल खेलिरहेको छ। विश्वकप जस्तो ठूलो प्रतियोगिता अघि बलियो राष्ट्रसँग खेल्न नपाएको नेपाल घरेलु टोलीसँग भए पनि खेलिरहेको छ। उसले नेपाललाई अभ्यास त हुन सक्छ, तर यो अभ्यास विश्वकपका लागि पर्याप्त हुँदैन। टी-२० विश्वकप अघि राम्रो अभ्यास नपाएको नेपालले प्रतियोगितामा कस्तो प्रदर्शन गर्ला भन्ने बहस यति बेला समर्थकहरूमा चलिरहेको छ। तर राष्ट्रिय टिमका कप्तान रोहित कुमार पौडेलले भने यसपालि नेपालको लक्ष्य सुपर 8को रहेको बताएका छन्। हुन त यो सम्भव पनि छ। नेपालको समूहमा केही बलियो राष्ट्र सहभागी भए पनि केही भने नेपाल जस्तै सङ्घर्षशील छन्। आउँदो टी-२० विश्वकपमा उत्कृष्ट प्रदर्शनको अपेक्षामा रहेको नेपालका केही कमी कमजोरी पनि छन्, जसले नेपाललाई सुपर 8 तके समूह चरणमा पनि खेल जित्न गाह्रो हुन सक्छ। नेपालको प्रमुख कमजोरी हो ब्याटिङ। नेपाल प्राय महत्त्वपूर्ण खेलहरूमा खराब ब्याटिङका कारण खेल गुमाउँदै आएको छ। उनीहरूमा सधैँ अनुभवको कमी देखिन्छ। उदाहरणको रूपमा हामीले सन् 2024को टी-२० विश्वकपलाई लिन सक्छौँ, जहाँ नेपाल खराब ब्याटिङकै कारण जितिसकेको खेल पनि गुमाइरहेको थियो। आसन्न टी-२० विश्वकपमा नेपालले सुधारेको ब्याटिङ गर्न सकेन भने खेल जित्न गाह्रो हुनेछ। नेपालको अर्को ठूलो कमजोरी हो डेथ ओभर बलिङ। समग्रमा हेर्दा नेपालको बलिङ ठिकठाक छ। अझ भनौँ, नेपालको प्रमुख हतियार नै बलिङ हो। नेपाली बलरहरू सुरुवाती 12-14 ओभरमा उत्कृष्ट लयमा हुन्छन्, तर अन्तिमको केही ओभरमा भने उनीहरूले लय गुमाएको देखिन्छ। यही खराब लयका कारण नेपालले डेथ ओभरमा धेरै रन खर्चिरहेको हुन्छ। टी-२० क्रिकेटमा अन्तिमका केही ओभर सबैभन्दा महत्त्वपूर्ण हुन्छन्। यो समयमा प्राय फास्ट बलर बलिङ गर्ने गर्छन्। विगतको प्रदर्शन हेर्दा पनि नेपालले डेथ ओभरमा निकै खराब बलिङ गरेको छ। त्यस्तै आसन्न टी-२० विश्वकपमा नेपालले शानदार प्रदर्शन देखाउन डेथ ओभरमा उत्कृष्ट बलिङ गर्न आवश्यक छ। त्यस्तै फिनिसिङ पनि नेपालको ठूलो समस्या हो। टी-२० क्रिकेटमा अन्तिमका ओभरमा उत्कृष्ट बलिङका साथै ब्याटिङ पनि शानदार गर्न आवश्यक हुन्छ। अन्तिमका केही ओभरको ब्याटिङले नै खेलको नतिजा प्रष्ट पार्छ। नेपाली टोलीमा प्रतिभाशाली ब्याटर त धेरै छन्, तर पावर हिटर भने खासै छैनन्। यही नेपालको समस्या हो। टी-२० क्रिकेटलाई पावरको खेल पनि भन्ने गरिन्छ। त्यस्तै नेपाली पावर हिटर नामले परिचित मोहम्मद आदिल आलम भने विश्वकप टोलीमा छैनन्। आसन्न टी-२० विश्वकपमा उनको अभाव खट्किने देखिन्छ। आउँदो विश्वकपमा सुपर 8को लक्ष्यमा रहेको नेपालले यी विभिन्न समस्याका बीच शानदार प्रदर्शन गर्न आवश्यक छ। आसन्न टी-२० विश्वकपमा नेपालले आफ्नो पहिलो खेल 8 फेब्रुअरीमा इङ्ल्यान्ड विरुद्ध खेल्दैछ। तपाईँलाई के लाग्छ, विभिन्न कमी कमजोरीका बीच सुपर 8को लक्ष्य बोकेको नेपालले सपना पूरा गर्न सक्ला त? कमेन्ट गर्न नबिर्सिनुहोला।